चितवन जिल्ला दुग्ध उत्पादक सहकारी लिमिटेडको तपाईँ अध्यक्ष भएको पनि 3-4 वर्ष भइसक्यो। यो दुग्ध उत्पादक सङ्घले किसानको हितमा चाहिँ के के गरेछ, अहिलेसम्म के के गरेछ?
यो कस्तो छ भने म हाम्रो जुन एउटा टिम नेतृत्वमा आइसकिसकेपछि हामीले दुई चारवटा कामहरू गरेका छौँ। एउटा किसानको सबभन्दा बढी पैसा चाहिँ दाना चोकरमा बढी गयो भन्ने हिसाबले सहकारीहरूलाई नै सेयर हाल्न लगाएर राम्रो किसिमको दाना क्वालिटीको सस्तोमा उत्पादन गर्ने भनेर हामीले दाना उद्योग सञ्चालन गर्न लिएर आयौँ र त्यसले किसानहरूलाई विगत 4 वर्षदेखिको चाहिँ भनौँ न तपाईँको एउटै रेटमा चाहिँ हामीले दाना दिइरहेका
जस्तो सङ्घको आफ्नै अहिले दाना उद्योग छ, त्यसले चाहिँ यो चितवन जिल्लाभरिको किसानलाई पुग्छ?
छ, पुग्छ।
कति उत्पादन हुन्छ, के छ त्यसको?
अहिले हामी दैनिक 12-14 टन बिक्री गरिरहेका छौँ होइन। माग आयो भने त्यसलाई अझ वृद्धि गर्न सकिन्छ, माग अझै आउँछ।
ए
बाहिरी जिल्लाहरूमा पनि हामीले लान सुरुवात गरेका छौँ एउटा कुरो। अर्को चाहिँ हामी हेफर प्रोजेक्ट नेपालसित सहकार्य गर्ने एउटा अवसर मिल्यो र त्यो प्रोजेक्ट मार्फत चाहिँ हामीले प्रत्येक सहकारी संस्थाहरूमा गएर किसानहरूलाई कसरी कस्ट कन्ट्रोल गर्ने, जलवायुले परिवर्तनले चाहिँ पशुपालनमा कस्तो किसिमको असर पारेको छ भन्ने किसिमले चाहिँ नि हामीले राम्रो विज्ञ डक्टरहरूलाई लिएर गएर चाहिँ प्रत्येक संस्थामा त्यो तालिम दिने कार्यक्रम राखेका छौँ।
त्यो असर गर्यो।
किसानको गोठ गोठमा अनुत्पादक गाईहरूको उपचार गर्ने हिसाबले हामी किसानको गोठ गोठमा गएका छौँ।
हजुर,
जुन सहकारी हामीले सूचना गरेका छौँ र सहकारीले त्यहाँको किसानको समस्या भएका किसानहरूको नाम सङ्कलन गर्नुहुन्छ र त्यो नाम सङ्कलन गरेपछि हामीलाई सङ्घलाई खबर गर्नुहुन्छ र त्यसपछि सङ्घबाट विज्ञ टिम चाहिँ त्यहाँ गएर उपचार गरिदिन्छ, औषधिसहित गएर उपचार गरेका छौँ हामीले। र निःशुल्क हो, निःशुल्क उपचार गरेका छौँ र हामीलाई जसले बोलाउनु भएको छ त्यहाँ गएका छौँ है फेरि होइन।
ए जो निःशुल्क हो? हजुर हजुर हजुर, हो हो,
अब थाहा नपाठामा हामी जाने कुरो भएन, त्यसमा हेफरले राम्रो सहयोग गरेको छ होइन। त्यसपछि हामीले एउटा नस्ल सुधार गर्नको लागि हेफर प्रोजेक्ट नेपालले सिन्धुलीमा केही गाईहरू वितरण गरेको थियो किसानहरूलाई र त्यहाँबाट जन्मिएका प्योर होलिस्टिन जातका चाहिँ बाछाहरू 7वटा बाछा हामीले चितवनमा लिएर आएर केही किसानहरूलाई चाहिँ 50-50 लागतमा होइन डिस्ट्रिब्युट गरेका छौँ।
ए हजुर,
अनि त्यसपछि हाम्रो चाहिँ घाँसको बेर्ना वितरण गर्ने कार्यक्रम अहिले पनि हामी गरिराखेका छौँ होइन।
यो हेफरबाटै गर्नुभयो। अनि यो तालिम सचेतना पनि हेफरले दिन्छ?
हेफरबाटै सहयोग आर्थिक त्यहीँबाट उहाँहरूकै आर्थिक सहयोगमा हामीले चाहिँ लगभग 100वटा तालिम चाहिँ हामीले हो अब 30-32वटा बाँकी छ, अरू हामी चाहिँ अहिले पनि चलिरहेका छ।
ए हजुर, गरिसक्नुभयो? ए हजुर।
लगायत अब ब्याङ्क तथा वित्तीय संस्थाहरूसित छलफल गराउने, सहकारीहरूलाई किसानहरूलाई चाहिँ एउटा लोन लिनको लागि।